KDC Online TV, please subscribe, press the bell icon.
सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तपाईँ इन्टरनेटको माध्यमद्वारा हामीसँग जोडिरहनुभएका तमाम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी, साथमा म सञ्जीव राई उपस्थित भएको छु नयाँ ताजा खबरका साथ। दिक्तेल रूपाकोट मजगढी नगरपालिका 11 खार्मीबाट केपिलासगढी गाउँपालिका 3 बाँसपानी हुँदै बाक्सिला बजार जोड्ने सडक खण्डमा पर्ने तापखोलामा पक्की पुल शिलान्यास गरिएको छ। जिल्लाको उत्तरी क्षेत्रका स्थानीय बासिन्दाको व्यापारिक केन्द्र बाक्सिला बजार जोड्ने सबैभन्दा छोटो दूरीको दिक्तेल खार्मी बाक्सिला सडक खण्डको तापखोलामा निर्माण गरिने पक्की पुल शनिबार प्रदेश सभा सदस्य राजन राईले औपचारिक रूपमा शिलान्यास गर्नुभएको हो। प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय, पूर्वाधार विकास कार्यक्रम प्रदेश नम्बर 1 नेपाल उदयपुरको लगानीमा पुल निर्माणको काम सुरु गरिएको गाउँपालिका प्रमुख कृष्ण कुमार राईले बताउनुभयो। भ्याटसहित रु 7,61,24,543 बजेटमा पुरा गरिने तापखोलाको मोटरेबल पक्की पुल 35 मिटर लम्बाइ र 8.40 मिटर चौडाइको हुने जनाइएको छ। गत जेठ 8 गते पुल निर्माणको काम जिम्मा लिएको रौता रोशन सुषम आदित्य जेबीले विक्रम सम्वत 2078 साल मङ्सिर 7 गतेसम्म सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। तोकिएको मितिभन्दा अगाडि नै निर्माणको काम सम्पन्न गरेर हस्तान्तरण गर्ने लक्ष्यका साथ काम थालिएको ठेकदार कम्पनीका प्रतिनिधि लक्ष्मण बस्नेतले बताउनुभयो। पुल शिलान्यास कार्यक्रममा नगर प्रमुख दीपनारायण रिजाल, उपप्रमुख बीनादेवी राई, गाउँपालिका प्रमुख कृष्ण कुमार राई, उपप्रमुख हिरादेवी वन, राजनीतिक दलका नेता, प्रशासन सुरक्षा प्रमुख लगायतको उपस्थिति रहेको थियो। विक्रम सम्वत 2066-67 सालमा निर्माण सम्पन्न गरेर सञ्चालनमा आएको दिक्तेल खाल्मी बाक्सिला सडक खण्डको तापखोलामा ढिलै भए पनि पक्की पुल निर्माण हुने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्।
प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय, पूर्वाधार विकास कार्यक्रम प्रदेश नम्बर 1 नेपाल उदयपुर गाईघाट तापखोला सडक पुल निर्माण आयोजना शिलान्यास कार्यक्रम मिति 2077 3 महिना 6 गते, स्थान राँटी खार्मी तापखोला। यो कार्यक्रमको विधिवत रूपमा शिलान्यास भएको छ। धन्यवाद।
सुषम आदित्य कन्स्ट्रक्सनको प्रतिनिधिको हैसियतले आज जसरी यस सभामा शिलान्यास गर्न आइरहेको छु, त्यसै गरी तोकिएकै समय अवधिभित्र यस पुललाई पूर्णता दिने प्रतिबद्धता यस हाम्रो सभामा जाहेर गर्न चाहन्छु। हर पल सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म यो पुल तोकिएकै समयभित्र तोकिएको मापदण्ड बमोजिम रहेर यसलाई पूर्णता दिने, पूर्ण पनि फेरि पनि यसलाई म हार्दिकताका साथ